हेलो हेलो, हामी चाहिँ तयार भएर निस्किसक्यौँ। यहाँ हाम्रो बाजे पनि हुनुहुन्छ। कुन खालको फुल हो यो त? गुलाबै फुल हो कि के हो? यो त रबरको, सेम रबरको छ क्या। हावा चल्यो सिरिरी, बनाउँछु तिमी नाच। अरिगातो गोजाइमासु। के हो? अरिगातो गोजाइमासु।
तिमीलाई
कोरे कोरे भन्यो क्या म त यो के कुनै बेला आफै बल्छ क्या फेरि। त्यो दुईजनाको चटक हेर न फेरि के भएको हो। हेलो हेलो, गुड आफ्टरनुन सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो यो नयाँ अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ आजको भिडियो पनि फेरि सुरुवात गरिसकेको छु। यो अनुहार कति नराम्रो आएको यी क्यामेरा, यो चाहिँ अगाडि क्यामेरा बनाएको। अनि अब सुरुवात चाहिँ गरेँ होइन, अनि के भन्ने हो अब हामी चाहिँ स्कुलदेखि आयौँ, अनि मेडिकल थियो क्लास सकेर, अनि मेडिकल सकेर पनि आयौँ। अनि आएर हिजोको यस मोमो बनाएर खाएको मोमोहरू यत्तिकै थियो, अनि त्यो खायौँ, अनि अघायौँ। अनि आएपछि भरे आज चाहिँ कति बज्यो? 2 बज्नु, 3 बज्यो होला हौ, 3 चाहिँ बज्यो, मतलब 3 बजेछ, 3 बज्यो। अनि हामी चाहिँ हाम्रो त्यहाँ नजिकै रहेको अनि यामासिता पार्कमा यसो अलिक गएर यसो नक्कल सकल पारौँ भनेर चाहिँ जान लागेको हो। यो कपाल के हो? अनि कसरी बोल्यो हौ, म त बोल्नै आएन हौ, बोल्नै आएन। त्यो हो, त्यहाँ जान लागेको हो। अनि यसो अनुहार सनुहार धोएर अलिअलि तयार भएर जानु पऱ्यो। अनि हिजो यतिकै अनुहार धोएको, अनि यत्तिकै गएको होला स्कुल। अनि अब चाहिँ यसो घुम्न जाँदा त अलिअलि बनिएर जानु पऱ्यो नि त। अनि अब हामी चाहिँ बनिएर घुम्न जानेछौँ। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। यति नै होला हौ, अब के भन्नु, एकछिनपछि भेटौँ ल हामी तयार भएपछि। एकजना लुगा फेर्दैछ।
त्यो ग्लु हालेर ट्राई गर्दै।
तयार भयो त केटी त के गर्नु आमा, यस्तो सेक्सी,
अँ भए भए भए,
यस्तो खतरा।
त्यस्तो खतरा नि होइन ल, यो त मेकअपको कमाल हो, मेकअप बाई सुवाला यङसाङ।
हेलो हेलो, हामी चाहिँ तयार भएर निस्किसक्यौँ। यहाँ हाम्रो बाजे पनि हुनुहुन्छ। ऊ बाजे, अनि हाम्रो घरमा बस्ने बाजे हो। अनि यता राम्री मान्छेलाई निकालौँ न।
साह्रै राम्रो, कस्तो कालो आएको।
हामी चाहिँ घरदेखि निस्केर निकै पर आइसकेका छौँ। ऊ एकजना गइरहेछ, अनि म चाहिँ जाँदैछु। अनि आज चाहिँ त्यस पहिल्यै गएको ठाउँमा चाहिँ जान लागेको हो, त्यहाँदेखि अरू अरू ठाउँ पनि जान्छौँ होला, तर रात परिसकेको छ। तर पनि हाम्रो भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला। अनि त्यहाँ चाहिँ गुलाबको फुलहरू धेरै फुलेको छ होइन। अनि पहिलाको भिडियोमा पनि आउन चाहिँ आएछ, तर पनि यो वर्षमा पनि हेरिदिनु होला, केही अरू फरक केही आएको छ कि। हामी चाहिँ चाइना टाउन पुगिसकेको छौँ।
कस्तो अनुहार कालो आएको।
अब यहाँदेखि चाहिँ हामी चाहिँ धेरै टाढा जान पर्दैन होइन। मेरो अनुहार आफै आफ्नै अनुहार देखाउँ न यसरी, आफ्नै अनुहार आउँदैन, चस्मा लाउनुपर्छ यार, चस्मा। ओ बहिनीको त अब चस्मा
काला चस्मा जस्ता आए गोरे मुखडे में।
मलाई यो चाहिँ त्यो यो हुन्छ नि
गीतै नै आउँदैन।
नाकडा। अब यहाँ चाहिँ अरू बेला चाहिँ यति धेरै मान्छे हुन्छ, यति धेरै मान्छे हुन्छ, र अहिले चाहिँ यति नै मात्रै हो, नत्र यहाँदेखि त्यहाँदेखि त्यहाँ पुग्नलाई चाहिँ हुन्छ
अहिले आउने जति बेला नि एकनासै हुन्छ होइन।
बोल्ने कुरै भेट्दिनँ क्या म त। अनि त्यही भएर पो भिडियो बनाउने नि भयो। हामी चाहिँ अनि अब पुग्न लागिसक्यौँ। यो चाहिँ हामी चाहिँ अरू बेला चाहिँ जहिले नै आइलाएको कुरा हो। अरिगातो गोजाइमासु।
किन लिएको?
के हो? अरिगातो गोजाइमासु।
तिमीलाई
कोरे कोरे भन्यो क्या म त, यो के हो के दियो मलाई थाहा थिएन यो के हो। उनीहरूको यो खानेकुराको एडभर्टाइज गरेको होला होइन। यो यति धेरै खानेकुराहरू छ। यो चाहिँ चाइना
होइन, टेक this take this भनेको कि त्यो कुराले, अँ इङ्ग्लिसबाट।
ए टेक this भन्यो, कोरे कोरे भनेर सुन्यो नि, म त थापेँ।
Take this.
अब म आफ्नै धुनमा बोलिराखेको हुन्छु अनि उसले बुढोले मलाई यो दिँदा कहाँ थाहा पाउँछु त होइन। यो चाहिँ चाइना टाउनमा चाइनिजहरूको चाहिँ एकदम राम्रो राम्रो मिठो मिठो खाने परिकारहरू पाउँछ। यहाँ चाहिँ कस्तो हुन्छ भने अब हामी चाहिँ यहीँ बसेको नजिक भएको भएर यो चाहिँ त्यस्तो धेरै फेमस भन्दा पनि फेमस त फेमस नै छ, तर अरू टाढा टाढा ठाउँबाट चाहिँ यो एकदम ठुलो फेमस छ यो चाहिँ होइन। किनभने अरू अरू स्कुलदेखि चाहिँ अलिक टाढा टाढाको स्कुलदेखि चाहिँ यहाँनिर खानेकुरा चाहिँ मेन यो चाइनिजहरूको खानेकुरा खानलाई नै यहाँनिर घुम्नलाई चाहिँ ल्याएको हुन्छ हुन चाहिँ। अनि हाम्रो चाहिँ अब यहीँ नजिक भएको भएर त्यस्तो धेरै ऊ हुन्न। मैले पनि धेरैचोटि खाएको छु, हामीले पनि अस्ति स्कुलबाट आएर यहाँ खाएको छौँ। खाने परिकारहरू चाहिँ के हो तर अब नाम चाहिँ मलाई थाहा छैन। अब त्यही पनि यहाँको खानेकुरामा सबै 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 मासु मासु हुन्छ। अनि म चाहिँ अलिक भेजिटेरियन भएको कारणले गर्दाखेरि त प्योर भेजिटेरियन चाहिँ यहाँनिर बन्न सकिँदैन, किनभने जे कुरामा पनि मासु मासु अलिअलि त मिसेको भइ नै हाल्छ। अब डाइरेक्टली नमिसाए पनि के भन्छ त्यसलाई, इन्डाइरेक्टली क्या, त्यो मिसमास गरेर हुन्छ क्या, लगाएको हुन्छ। अनि त्यही भएर प्योर भेजिटेरियन चाहिँ बन्न सकिएन। म त चस्मा लगाएर त आँखै देख्दिनँ भने के आएको फेरि?
अब म डोर्याउन आऊँ ल, जाम जाम हिँड।
तिम्रो के भन्छ,
गीत गाउँदै हिँड।
कस्तो गीत गाउनु? मायाहरू नपाएको होइन मैले
कति गोरी आएको यो मान्छे कसम आज त म त।
त्यस्तो राम्रो आएको छु।
अँ।
त्यस्तो चाहिँ होइन, यो कपाल के हो, यो कपाल, यो कपाल।
राम्री राम्री नानीहरू पनि आयो है अब।
होइन, अझै गोरी भएको भए त नि साँच्चीको पनि राम्रै हुन्थ्यो होला, तर के गर्नु, छालाले साथ दिएन। यो कपाल के हो, यो कपाल यो?
आज चाहिँ अलिक फुल फुलेछ है।
अनि अब हामी चाहिँ होइन ठ्याक्कै यामासिता पार्क आइपुग्यौँ।
यो बिचमा अहिले एउटा फोटो खिच्नुपर्छ यार।
अनि कस्तो राम्रो छ, एकचोटि यता देखाउनु। म खोलेपछि अगाडि जान्छु है।
ल अलिकति पछाडि आऊ त, त्यो केटाहरू ला।
यो बच्चाहरूले छेक्यो क्या मलाई। कस्तो राम्रो ठाउँ आएको है यताको चाहिँ।
अगाडि त जाउँ न।
एकचोटि देखाउनु यता।
दामी आएछ तिमी झन्। ए म त यहाँ त ठोकिँदो रहेछ त फेरि।
Welcome to कहाँ अरे बबाल फुलेर
योकोहामा योकोहामा।
बनाएर टिङ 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 गएको हावा चल्यो सिरिरी आफै हिरिरी बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि तिमी नाच फेरि। कस्तो लाग्छ त यो ठाउँ होइन? ठाउँ चाहिँ एकदमै रमाइलो छ, तर स्पेस अलिक सानो छ।
फुलै फुलको बगैँचामा।
अनि सायद लाग्छ मलाई यो के भन्छ गुलाबको फुलको प्रजाति चाहिँ यहाँ सबै नै छ होला जस्तो लाग्छ होइन, मैले देखे अनुसार। अनि हामी चाहिँ यहाँ लास्ट इयर पनि आएको थियौँ, के भन्नु अर्को वर्ष पनि आउँछौँ होइन।
अर्को वर्ष नि आउनेछौँ। अनि हाम्रो रुम नजिकै यही हो भएको, अनि कहाँ जानु अरू त।
अनि अब यो चाहिँ वैशाखको बेलामा फुल्दाखेरि यति राम्रो फुल्छ, तर अन्त नि यहाँको फुलहरू सब गइछ नि त फुलेर है नि।
यहाँ टावर पनि छ कि झरिसकेछ क्या धेरै फुल।
यहाँ
हावाले के हावा कस्तो लागेको थियो नि त। अनि
कस्तो राम्रो फुल थियो यहाँ चाहिँ, सब झरेर गइसकेछ। कस्तो राम्रो ठाउँ, एकदम रमाइलो। अनि यदि तपाईँहरू जापानको योकोहामा हुनुहुन्छ भने यहाँ चाहिँ आएर एक दिन एकचोटि घुम्नु होला, यति राम्रो छ, यति सुन्दर शान्त वातावरण। त्यहाँदेखि यहाँ नजिकै उनी पनि छ, अनि
त्यता ऊ त्यो फुलनिर जाउँ।
अनि त्यहाँदेखि यता सिपहरू पनि छ। अनि घुम्न एकदम रमाइलो, एकदम आनन्द। अनि फोटो पनि खतरा खतरा।
त्यो फुल के हो, कस्तो फुल हो यो?
अनि यो कुन खालको फुल हो? यो त गुलाबै फुल हो कि के हो? यो त रबरको, सेम रबरको छ क्या है, सेम सब रबरकै जस्तो फुल छ यो चाहिँ। यी कस्तो राम्रो फुलेको नि अझ।
लट्रम्मै फल फले जस्तै गरेर फुलेको छ।
एकदम रमाइलो। त्यसको चाहिँ बास्ना आउँदैन रहेछ होइन। अर्को ठुल्ठुलो गुलाबको फुलको चाहिँ बास्ना एकदम मलाई चाहिँ मनपर्छ, तिमीलाई मन पर्दैन होइन? मलाई चाहिँ एकदम मनपर्छ।
फुल चाहिँ मनपर्छ, बास्ना मन पर्दैन।
अनि अब के हो, अनि एरिया चाहिँ यति नै हो।
एरिया त ठुलो छ नि, पर पनि छ।
अन्त उता उता साइडमा पनि छ।
अनि
अब के भन्नु,
बस्छ थकाइ लाग्यो होला।
घुम्दा घुम्दा थकाइ लाग्यो होइन। अनि आज चाहिँ हामी ढिलो नै आएको, फोटो खिचिदिने हो।
अब फोटो खिचिदिन्छु मलाई।
हामी चाहिँ यहाँबाट अब फर्किनु लागेको हो। रातिको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ यहाँमा सीता पार्क होइन, यस्तो छ। त्यहाँ पर देख्ने भनेको सिप हो। अनि यता माथिको साइड यस्तो देखिरहेको छ। अनि टन्नै घुमियो घुमियो होइन, तर भिडियो चाहिँ दिउँसोको त्यस्तो धेरै मैले बनाइनँ, त्यो फोटो खिच्दा खिच्दै अनि यसो नकल सकल गर्दा गर्दै त्यो यहाँ पार्क राम्रो खिच्न पाएन। अनि घुम्दा घुम्दा एकदम म चाहिँ थकित अवस्थामा छु। अनि पर यता पर मेरो पछाडि हेर्न सक्नुहुन्छ साकुरा गेचु, यस्तो राम्रो भ्यू देखिरहेछ होइन। अब त्यहाँ पनि जाने भनेको थियो, अब हामी त्यहाँ जाँदैनौँ होला है कि अब जान्छौँ कि थाहा भएन होइन, तर जान्छौँ कि जाँदैनौँ थाहा भएन। अब हिँड्दै हिँड्दै जाने हो कि के गर्ने हो, तर त्यहाँको भ्यू कस्तो दामी देखिरहेको छ है। त्यही हो गाइस मेरो इन्फर्मेसन। चस्मालाई कस्तो देखियो अरे क्या, अन्त चस्मा लाउँदा मात्रै अलि राम्रो राम्रो देखियो जस्तो लाग्छ, चस्मा लाउँदा मात्रै अलि राम्रो राम्रो देखियो जस्तो लाग्छ,
Nice.
नत्र त बुढी भयो अब। धन्यवाद टर्च बालेर देखाएकोमा, टर्च यसरी बाल्दैछ त्यहाँबाट, त्यही भएर यतिको आएको हो, नत्र त छैन। यो के होला है यस्तो होइन, यो त सेम क्या, यो धानको बोट जस्तै छ कि। अनि यो चाहिँ कस्तो त्यो मतलब हुन्छ नि, धानबारीमा गएर त्यो धान पाकेर त्यो बास्ना आए जस्तै आइरहेछ क्या। यो के हो, यो के होला यो यस्तो बास्ना चाहिँ त्यस्तै आइरहेछ। अनि मलाई चाहिँ त्यस्तै बास्ना आएर भिडियो बनाउन आएको होइन। पुरै यो मङ्सिर पुसमा चाहिँ धान त्यो ठुलो धान खेतबारीमा गएर चाहिँ त्यो के अरे के भन्छ त्यो, राति पनि चस्मा लाउँछु म चाहिँ। अनि त्यो धानबारीमा गएर चाहिँ त्यो बास्ना आए सेम हुन्छ क्या। ओइ अञ्जना, त्यहाँ कस्तो त्यो के हो कि पुरा धानको बास्ना आए जस्तै आइरहेको के, धान त्यो पाकेको जस्तो क्या। साँझ रातमा चाहिँ हामी यहाँ पुगिसकेका छौँ। हाम्रो यात्रा चाहिँ यसरी नै चलिरहेको छ गाइज होइन। ला सिङ्गो अफ भएछ नि त,
भन्दै थिएँ अनि
मन लागेको थियो है
कस्तो के गीत गाउनु मन लाग्छ,
चस्मा लगाएर। तर कस्तो मैले क्यामेरा समाएको त पुरा अनुहारै आधी आएर भयो।
के गीत गाउनु मन लाग्यो भन त, म गाइदिन्छु ल।
झरी पर्ला याद आउला।
च्याक्क हिजो गीत नगाउनु न,
कता हो बाटो? म बाटो देख्दैन, मलाई बाटो देख।
अलिकति राम्रो गीत, अलिकति मन खुसी हुने गीत गाउन के त्यो झरी
ल। जिन्दगी तिमीलाई दिइसके मलाई मात्र हेर, धड्कन हाम्रो एउटै हुन्छ। यो त अर्को कस्तो यस्तो गाइसकेपछि मासा
यहाँनिर राम्रो आउँछ।
झल्याक्क बलिहाल्छ बत्ती।
मसँग त बनाउनु पर्छ क्या। त्यो भ्यू आएको
अँ पानी गनाएको भाइ नि गना यार।
छ।
अनि यहाँ चाहिँ केबुल कार पनि देख्न सक्नुहुन्छ।
बनाएको ठाउँमा
अनि केबुल कारहरू उटुटु उडिरहेछ,
उडिरहेछ पङ्खा बिना।
तारमा चलिरहेछ नि त, तारमा केबुल।
हो त्यसो भनेर नि त उडिरहेछ। ए भैरिनी के गरेको?
म आँखा देख्दिनँ फेरि, थाहा छैन। राति पनि चस्मा लाउँछु, राति पनि चस्मा लाउँछु क्या म।
दामी भएको छ, दामी भएको छ,
चस्माको म चाहिँ सोखिन हो।
ए ठोक्देऊ ठोक्देऊ, राम्रो आएको छ दामी।
कसम आँखा देखाएको छुइनँ क्या यता मुनि,
यो मान्छे पानीमा गएर ढल्छ भन्ने पिर पऱ्यो है मलाई।
कसम हो क्या म चस्मा लाएर आँखा देखाएको छुइनँ गाइज होइन। साँच्चै म डराएको हो। यो पुल माथि हो नि त, अनि त्यही भएर चाहिँ म चस्मा लगाएर कहाँ मैले मान्छे देखेकै छुइनँ क्या।
ला त्यसको पोज हेर नि त्यहाँ, त्यहाँ पोज हेर त्यहाँ, तिम्रो यता त्यहाँ हेर।
अनि मलाई चाहिँ होइन चस्माको सोखिन हो म चाहिँ होइन। अनि दिउँसो
You said that we would always be. Without you, I be lost at sea. Through the darkness, you'd hide with me. Like the wind, we'd be wild and free. You said you'd follow me anywhere, but your eyes.
यस्तो निराश तरिकाले बोले जस्तो लाग्यो क्या मलाई। हामी चाहिँ घुमेर अनि घरमा आइसकेका छौँ गाइज होइन। अनि तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नुभयो होला। अनि के भन्छ, हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि के तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला। अनि के भन्छ, अन्त्यमा यो भिडियो चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye.